नमस्कार साथीहरू, बागमती प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 36 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यदि तपाईँले बागमती पाँचौंको तयारी गरिरहनु भएको छ र डेली अनलाइन इक्जाम तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ, साथै पिडिएफमा तपाईँले सबै पेपरहरूको चाहिँ क्वेसन पेपर प्राप्त गर्न सक्नुहुन्छ, त्यसको एन्सर नोट पनि उपलब्ध छ। साथै तपाईँको नयाँ आर्थिक सर्वेक्षणदेखि लिएर बागमती प्रदेशको योजना, बजेट लगायतका कुराहरू समावेश भएको नोट पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, पहिलो नम्बरको क्वेसन रहेको छ, प्रदेश सभाको सदस्य हुन 25 वर्ष उमेर पुरा हुनुपर्ने व्यवस्था नेपालको संविधानको धारा कतिमा उल्लेख गरिएको छ भनेर भनेको छ। धारा 177, 178, 179 वा 170 भनेर दिएको रहेछ। यसको राइट एन्सर हो अप्सन बी, धारा 178मा व्यवस्था गरिएको छ। त्यसै गरेर हेर्छौँ, आर्थिक वर्ष 2082-83 को बजेटमा पुँजीगत खर्च कति प्रतिशत छुट्याइएको छ भनेको छ। यो तपाईँलाई सोद्धा चाहिँ 82-83 को नसोध्ला है, सोध्दैन हैन, 81-82 कै हेर्नु होला तपाईँले, यहाँ चाहिँ नयाँ डेटा भएर राखिएको होला। र यसको राइट एन्सर चाहिँ अप्सन सी है, 20.8% चाहिँ पुँजीगत खर्च छुट्याइएको छ। र तपाईँलाई चाहिँ सबै हेर्दा चाहिँ 81-82 कै पुरानै हेर्नु होला, अर्थात् अब यो चाहिँ लागू हुँदैछ होइन, त्यो हुनाले। नेक्स्टमा हेर्छौँ, सन् 2024 को साहित्यमा नोबेल पुरस्कार साउथ कोरियाली लेखिका हाङकाङलाई प्रदान गरियो भने उनले लेखेको कुन पुस्तकले उनलाई यो नोबेल पुरस्कार प्राप्त गर्नमा सबैभन्दा ठुलो भूमिका खेल्यो भनेर भनेको छ। The white house होइन, the vegetarian, my hang के हो यो ह्याङ्किङ हो, र व्हाइट बुक भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन बी, the vegetarian है त। अप्सन बी चाहिँ हाम्रो राइट एन्सरको रूपमा रहेको छ। र यो व्हाइट बुक पनि उनले लेखेको कृति हो, तर बढी चर्चित र होइन उनलाई विश्व सामु चिनाउने पुस्तक चाहिँ the vegetarian नै हो है त, अप्सन बी। आर्थिक सर्वेक्षण 81-82 अनुसार हाल सञ्चालनमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कतिवटा रहेको छ भनेर भनेको छ। सञ्चालनमा रहेको सोधेको छ है। जम्मा तपाईँको 45वटा हो, त्यतिमध्ये 2वटा बन्द रहेको छ, ती 43वटा सञ्चालनमा रहेको छ, जसमध्ये 28वटा नाफामा छन्, 15वटा घाटामा रहेका छन् है त। नेपालको वर्तमान संविधान बमोजिम प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार डट बमोजिम हुनेछ। सङ्घीय कानुन, प्रदेश कानुन, नेपाल सरकार वा प्रदेश कार्यपालिका भनेर दियो। यसको राइट एन्सर चाहिँ प्रदेश कानुन अनुसार नै प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार सबै प्रत्येक प्रदेशको प्रत्येक कानुन अनुसार छुट्टा छुट्टै रहन्छ होइन, यो त नर्मल भइहाल्यो। त्यसै गरेर तलको भनाइ विचार गर्नुहोस् भनेको रहेछ। पृथ्वीमा 181वटा देशान्तर रेखाहरू कोरिएका छन् भनेको छ। देशान्तर रेखाहरू कोरिएका छन् भन्यो, यो सही छ कि छैन? देशान्तरलाई डिग्री, मिनेट र सेकेन्डमा मापन गरिन्छ। हामीलाई चाहिँ एउटा मात्रै सही बनाइरहेको छ, त्यो चाहिँ चुज गर्नुपर्नेछ होइन। त्यसै गरी अक्षांशको माध्यमबाट कुनै पनि स्थानको स्थानीय समय पत्ता लगाउन सकिन्छ। त्यसै गरी अक्षांश रेखाहरू अर्धवृत्ताकार हुन्छन् भनेर भनेको छ। अक्षांश रेखाहरू पूर्णवृत्ताकार हुन्छन्, यो गलत छ होइन। कुनै पनि स्थानको स्थानीय समय पत्ता लगाउने केले यो त देशान्तर लियो, यहाँ अक्षांश भनेको छ, सो यो पनि गलत छ। देशान्तरलाई डिग्री, मिनेट र सेकेन्डमा मापन गरिन्छ भनेको छ, यो एकदमै सही रहेको छ है। अप्सन बी चाहिँ हाम्रो के हुन्छ त राइट एन्सर हुने गर्दछ है त साथीहरू। त्यसै गरेर हेर्छौँ नेक्स्ट क्वेसन, ग्रामी अवार्ड 2024 विजेता सम्बन्धी जोडा मिलाउन भनेको रहेछ। 24 को दिएको छ होइन। Song of the year, album of the year, record of the year and best new artist भनेर चाहिँ यिनीहरूको उपाधि कसले कसले पाए त 2024मा, त्यो पत्ता लगाउनु पर्ने हो। Song of the year, album of the year भन्यो। एल्बम अफ the year चाहिँ टेलर स्विफ्ट होइन, बी को 3 हुनु पर्यो, बी को 3 भएको चाहिँ हाम्रो राइट एन्सर हुन्छ। यी दुईवटा चाहिँ हाम्रो के छ त गलत छ। सङ अफ the year भनेको छ बिल्ली एलिसलाई चाहिँ प्रदान गरिएको हो, सो अप्सन ए को 2 पनि हुनुपर्छ है, ए को 2 चाहिँ यी दुईवटैमा रहेछ। त्यसै गरेर रेकर्ड अफ the year भनेको छ मिल्ले क्रस, अप्सन के हुने भयो त सी को 4 हुनु पर्यो। यसरी हेर्दा अप्सन डी हाम्रो राइट एन्सर हुन्छ। संयुक्त राष्ट्र सङ्घको सबैभन्दा अन्तिम विशेषीकृत संस्था कुन हो? आइएलओ, युएन, डब्लुटिओ एन्ड आइकाओ, त्यसपछि युनेस्को भनेर दिएको छ। आइएलओ पहिलो हो, UNWTO चाहिँ के हो त? अप्सन बी राइट एन्सर है, सबैभन्दा अन्तिम विशिष्टीकृत संस्था हो। तलको कथन अध्ययन गरे सही भनाई पत्ता लगाउनुहोस् भनेको छ। जङ्गबहादुर राणा बेलायत भ्रमण जाँदा उनले अङ्ग्रेजी भाषा समेत जान्ने पण्डित सोमनाथ उपाध्यायलाई सँगै लगेका थिए। सोमनाथ उपाध्यायलाई चाहिँ सँगै लगेका थिए भनेको छ। खड्ग शमशेर धीर शमशेरका माइला छोरा थिए भनेर भनेको छ हैन। यो पहिलो भनाइ त ठिक छ कि छैन भन्दा पहिलो भनाइ ठिक छ। उनले आफूले इङ्ग्लिस नजान्ने भएकाले अङ्ग्रेजी भाषा जान्ने एक्सपर्टलाई लगेर गएका हुन् र खड्ग शमशेर धीर शमशेरका माइला छोरा पनि हुन्। सो अप्सन बी चाहिँ हाम्रो के हुने भयो त? राइट एन्सर हुने भयो है त। नेक्स्टमा हेर्छौँ नेपालको संविधानको धारा सम्बन्धी सही जोडा छनौट गर्नुपर्नेछ। धारा 1 मा संविधान मूल कानुन रहेको छ हैन, 1 को 2 हुनु पर्यो। त्यसै गरेर धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुने कुरा उल्लेख गरिएको छ। बी को 4 हुनु पर्यो है, बी को 4 भएको अप्सन डी मा मात्रै छ। धारा 3 मा राष्ट्र, धारा 4 मा नेपाल राज्य है। त्यसपछि हेर्छौँ नेपालमा महिला शिक्षाको सुरुवात कसले गरेका थिए? चन्द्र शमशेर, धीर शमशेर, वीर शमशेर वा जयस्थिति मल्ल भनेर भनेको छ। र नेपालमा महिला शिक्षाको सुरुवात कसले गरे भन्दा अप्सन सी वीर शमशेर। जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। फोटोकपी मेसिनको आविष्कार कसले गरे? स्टिम इन्जिन, यिनीहरूको आविष्कार चाहिँ सोधेको रहेछ है। थर्मोमिटर, क्यामेराको जोसेफ निएसी, डीको 1 हुनु पर्यो, यी दुईटामा छैन। स्टिम इन्जिन चाहिँ जेम्स वाट हैन, बीको 2 पनि हुनु पर्यो, योमा छैन। सो हाम्रो राइट एन्सर अप्सन सी हुने रहेछ है। अब थर्मोमिटर भनेर भनेको छ, थर्मोमिटर कसले गरेका हुन् त साथीहरू? ग्यालिलियो हो। सो हाम्रो राइट एन्सर के हुने भयो त? अप्सन सी हुने भयो है त। त्यस पछाडि हेर्छौँ महान खोजकर्ता क्रिस्टोफर कोलम्बस कुन देशका नागरिक थिए? स्पेन, इटली, फ्रान्स वा जर्मनी? उनी इटालीका थिए हैन, क्रिस्टोफर कोलम्बस। र तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस्। सङ्ग्रामपुर कृतिका लेखक डाक्टर शिवशङ्कर बस्याल हुन् भनेको छ। पूर्णबहादुरको सारङ्गी जससँग त्यो चाहिँ कपी भयो भनेर विवाद आएको एउटा कृति हो हैन। मदन पुरस्कार प्रत्येक 2-2 वर्षमा प्रदान गरिन्छ, यो एक एक वर्षमा प्रदान गरिने हो। सो एक चाहिँ के छ? ठिक छ, अरू ठिक छैन है त। अप्सन ए मात्रै राइट एन्सर भयो। मङ्गलटार नेपालको कुन जिल्लामा अवस्थित छ भनेको छ। दोलखा, मनाङ, काभ्रे, अर्घाखाँची भनेको छ। अर्घाखाँची कहाँ हो त? मङ्गलटार चाहिँ हाम्रो काभ्रे जिल्लामा रहेको छ है त, अप्सन सी। त्यसै गरेर सही जोडा मिलाउनुहोस्। सूर्य, अरुण, शुक्र, शनि ग्रहहरू दिएको रहेछ, यिनीहरूको विशेषता हेर्नु पर्यो है। अब सूर्य पनि दिएको छ हैन। अब पृथ्वीबाट नजिकको ताराको रूपमा सूर्यलाई लिइन्छ, सो 1 को 4 हुनु पर्यो। यी दुईटालाई आउट गर्न सक्यौँ हामीले। शनि भनेको सुनौलो ग्रह, डीको 1 हुनु पर्यो, डीको 1 छैन। सो हाम्रो राइट एन्सर अप्सन ए हुने भयो। असफल तारा अरुण, शुक्र ग्रह तातो ग्रह होइन। नेपालमा एसटिडी सेवाको सुरुवात कहिलेबाट भएको हो भनेर सोधेको रहेछ है। अब एसटिडी सेवाको सुरुवात कहिलेबाट भयो त? विक्रमसम्म 2040, 2042, 2044 वा 2046 भनेर दियो। यसको राइट एन्सर हो अप्सन बी, विक्रम सम्वत 2042 सालबाट। नेपालमा पहिलो संस्करणको नेपाल प्रिमियर लिग 2024 मा कुल कति टिम सहभागी भएका थिए भनेको छ। यहाँ 8वटा टिमहरू भएका थिए होइन, अप्सन डी। नेपालमा प्रकाशन भएको पहिलो पत्रिका सुधा सागरको प्रथम सम्पादक को हुन् भनेर भनेको छ। सुधा सागरको चाहिँ दिव्यदेव पाण्डे है त, अप्सन बी। साली भिनाजुको पाइला नामक प्रसिद्ध तीर्थस्थल कुन जिल्लामा रहेको छ? सुर्खेत, प्युठान, सल्यान वा दाङ भनेर दिएको छ। यो चाहिँ अप्सन ए सुर्खेत जिल्लामा रहेको छ। विश्व शान्ति सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा थियो भनेर सोधेको छ। यो चाहिँ 80औं स्थानमा है त, अप्सन डी। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 22 मा रहेको छ, फोटोभोल्टाइक सेल्सले के उत्पादन गर्दछन् भनेको छ, यो चाहिँ बिजुली है त। Option A right answer. तलको कथन विचार गर्नुहोस्। भिटामिन बी को कमीले शरीरमा बेरी बेरी रोग लाग्छ भन्यो, यो ठिक छ होइन। क्याप्साइसिनको कारण खुर्सानी पिरो हुन्छ, यो पनि ठिक छ। दुवै भनाइहरू हाम्रो सही भयो है। 16औं पञ्चवर्षीय योजना अनुसार बैंक तथा वित्तीय संस्थामा कति प्रतिशत परिवारको पहुँच पुर्याउने लक्ष्य लिएको छ भनेको छ। अप्सन डी 85%। सातौं कृषि गणना 2078 अनुसार हाल नेपालमा कति कृषक परिवार रहेका छन् भनेर सोधेको छ है। कति प्रतिशत सोधेको छैन, कतिजना कतिवटा कृषक परिवार छन् भनेको छ। 41,000, यो चाहिँ तपाईँको 41 लाख है, 41,30,789 वटा रहेका छन्। 41 30 सम्म याद गर्दा चाहिँ भइहाल्छ है। अप्सन बी यो चाहिँ टोटल हेर्ने हो भनेपछि टोटल परिवारको कति हुन्छ त? 62% हुन्छ है। यो चाहिँ टोटल हेर्दा 62% हुने गर्दछ। जुन टोटल भन्नाले चाहिँ जम्मा परिवार सङ्ख्या नेपालको परिवार 67,67,937 मध्ये चाहिँ तपाईँको यो चाहिँ 62% हुन आउँछ है त। आसियानको प्रधान कार्यालय कुन देशमा रहेको छ भनेको छ। मलेसिया, इन्डोनेसिया, लाओस, सिङ्गापुर भनेको छ। यो चाहिँ इन्डोनेसियाको जाकार्तामा रहेको छ है त। अप्सन बी। नेपालमा मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनाइन्छ भने पहिलो कर दिवस कहिले मनाइएको थियो भनेर सोधेको छ। कहिले मनाइएको थियो त कर दिवस चाहिँ विक्रम सम्वत 2069 सालमा है त। आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्या गरिबीको रेखामुनि छन् भनेर सोधेको छ हैन, चाहिँ 20.27%। नेपाल पृथ्वीको डडर गोलार्धमा अवस्थित एक भूपरिवेष्टित राष्ट्र हो भनेको छ। उत्तर पूर्वी भागमा चाहिँ नेपाल अवस्थित रहेको छ है। Option C. त्यसमा हेर्छौँ, सही जोडा मिलाउनुहोस्। बौद्ध, किराँत, इसाई, इस्लाम भनेर यिनीहरू दिएको छ। अब इस्लाम धर्म मान्ने चाहिँ कति रहेका छन्? 3.17 हो कि 5.09 हो कि कति हो? अब यहाँ बौद्धबाट हेरौँ, बौद्ध चाहिँ 8.21% रहेका छन्। किराँत चाहिँ 3.17, बीको 1 हुनु पर्यो, बीको 1 एमा मात्रै रहेछ है, 1 को 3 पनि हुनु पर्यो, जुन हाम्रो अप्सन एमै राइट एन्सर रहेको छ। र इस्लाम चाहिँ 5.09%, डीको 2, बाँकी रहेको इसाई चाहिँ कति भयो त 1.76 है। त्यसपछि हेर्छौँ तलको भनाइ विचार गर्नुहोस्। जालियावाला बाग हत्याकाण्ड भारतीय स्वतन्त्रता सङ्ग्रामसँग रिलेटेड छ, यो ठिक छ। सर्बियाको राजकुमार युवराजको हत्या अस्ट्रिया भ्रमणको क्रममा भएको थियो भनेर भनेको छ। सर्बियाको भने यो अस्ट्रियाको है, ठ्याक्कै उल्टो गराएर दिएको छ। सो दुई गलत छ, एक मात्रै सही छ। अनि हाम्रो राइट एन्सर पनि अप्सन ए हुने भयो है त। नेपालको कुन स्थानमा सबैभन्दा उच्च स्तरको तामा पाइने अनुमान गरिएको छ? तनहुँको बुद्ध खोला है, अप्सन ए मै रहेको छ। स्टेफन हकिङ सम्बन्धी दिएको भनाइ विचार गर्नुहोस्। उनको मृत्यु सन् 2018 भएको थियो, यो ठिक छ। उनको ब्ल्याक होल सम्बन्धी विशेष अनुसन्धान गरेका थिए उनले भनेर हो, यो पनि ठिक छ है, दुईवटै सही। अब 12औं जनगणना 2078 को मुख्य जनगणना कार्य कहिले भएको थियो भनेको छ? 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म भएको थियो है त। Option D. तलका मध्ये कुन चाहिँ विशेषण हो भनेको छ? गरिबी, पारिश्रमी, रोगी, झापाली भनेको छ। शब्द होइन भनेको छ है। गरिबी पनि हो, पारिश्रमी, झापाली कुन होइन होला साथीहरू? झुक्काउने टाइपको दिएको हो। कस्तो भन्ने प्रश्नको उत्तरमा आउनु पर्यो हैन। गरिबी भनेको चाहिँ के भन्दा गरिबी यो चाहिँ नाउन हो क्या। गरिब भनौँ भने चाहिँ के हो त? ऊ कस्तो छ भन्दा गरिबी छ भनिन्न नि, ऊ कस्तो छ भन्दा गरिबी छ, सरी गरिब छ हैन। अनि ऊ कस्तो छ भन्दा पारिश्रमी छ, ऊ कस्तो भन्दा झापाली हो। ओके, यसरी आउने हो। र तपाईँलाई सोध्ने भने चाहिँ शुद्ध शुद्धि नै हो है साथीहरू, तिनवटै प्रश्नहरू। त्यो चाहिँ मैले पहिल्यैबाट भन्दै आइरहेको छु र तपाईँले नेपालको संविधानलाई चाहिँ शुद्ध रूपमा लेख्ने कोसिस गर्नुहोला, त्यही नै हेर्नुभयो भने भइहाल्छ। अब भाइ घर आएन छ भन्ने शब्दको कुन पक्षको वाक्य हो भनेको छ। भाइ घर आएन छ भनेको चाहिँ यो चाहिँ अज्ञात भूत अन्तर्गत पर्छ, अज्ञात हो है त। शुद्ध शब्द छनौट गर्नुहोस् भन्यो कि अशुद्ध भन्यो? यहाँ अशुद्ध शब्द भनेको छ। अशुद्ध अब यो अवधि नै अशुद्ध होला हैन, कि आधुनिक हुन्छ? आधुनिक, अप्सन बी रहेछ है। यहाँ भनेको छ custom forms can help to improve the look of your artwork and के भनेको यहाँ टाइपिङ मिस्टेक हो, एन्ड अस the best भनेर भनेको छ। ब्रिङ अप, यसमा अप्सन डी हुन्छ है, ब्रिङ अप हुन्छ। यहाँ हल्का टाइपिङ मिस्टेक रहेछ, केही छैन। यहाँ चाहिँ इट हो कि के हो अब, अप्सन डी है। यो म एन्सर नोटमा तपाईँलाई प्रुभ गरेर राखिदिन्छु। नेक्स्टमा हेरौँ, she has dot dot the vase भनेको छ, ह्याज आइसक्यो। अब यहाँ डट डट छ भनेपछि भेज भनेको आइसकेपछि अब यहाँ V3 हुनु पर्यो। ब्रेकको V2, ब्रोकको ब्रोकन है, option C. She has broken the vase, उनले गमला फुटाएकी छन् भनेर V3 भयो है, पूर्ण वर्तमान कालमा। What is the time your watch, तपाईँको घडीमा कति बज्यो भनेर सोधेको हो। What is the time by your watch हुन्छ है त, अप्सन डी। समूहमा नमिल्ने अक्षर पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने बी लगत्तै सी आउँछ, सी लगत्तै डी आउँछ, डी लगत्तै ई आउँछ होइन। त्यसपछि जे के एल एम क्रमशः छ, अनि एस टी यु भी हुनुपर्ने हो, पहिला भी आयो, यो चाहिँ गलत होला होइन। W X Y Z option C. समूहमा नमिल्ने हामीलाई पत्ता लगाउनु भन्यो होइन। अब यो दुईले अगाडि 16लाई भाग गर्नुभयो भने कति हुन्छ, 8 आउँछ। यो 5ले 40लाई पनि 8 आउँछ, यसले यसलाई भाग गर्दा पनि 8 आउँछ, 4ले 64लाई भाग गर्दा 16 आउँछ। सो डी चाहिँ डिफ्रेन्ट रहेछ है। तल दिएका शब्दहरूलाई बनाउनु क्रम अनुसार मिलाएर दोस्रो स्थानमा आउने शब्द छान्नुहोस् भनेको छ। अब यहाँ सिन्सियर्स भन्यो होइन, अब यसको एसबाट सुरु त सबै भएको छ, यस हेरेर काम छैन। त्यसपछि सी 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 ई र ई आयो भनेपछि यी तिनवटा मध्ये एउटा हुने देखियो। दोस्रो नम्बर आयो, पहिलो नम्बरमा आउने कुन हो पत्ता लगाउनु पर्यो। अब एस सी ओ छ, आई छ, योमा आई छ, योमा ओ छ, योमा एच छ भनेपछि पहिला त एच आउँछ भनेपछि एक नम्बरमा सी आउँदो रहेछ, दुई नम्बरमा ए आउँदो रहेछ, तिन नम्बरमा बी आउने हेरी जाँदो रहेछ। भनेपछि हामीलाई दोस्रो स्थानमा आउने ए वाला आयो। सो अप्सन ए चाहिँ हाम्रो राइट एन्सर भयो है। नेक्स्टमा हेर्ने हो भने तल दिएको प्रश्नमा दिएको सङ्ख्याको अङ्कलाई बढ्दो क्रममा मिलाएर लेख्दा कतिवटा अक्षरहरूको स्थान अपरिवर्तनशील रहन्छ भनेको छ। कसरी लेख्नु भन्यो, बढ्दो क्रममा मिलाउनु पर्यो है। बढ्दो क्रममा भनेपछि सबभन्दा सानो पहिला लेख्नु पर्यो। 1 2 3 4 5 छैन होइन, 6 7 8 9। अब यहाँ चेन्ज नहुनेहरू हेरौँ है त। एउटा 6 को चेन्ज भएन, एउटा 8 को चेन्ज भएन, दुईवटा चाहिँ देखियो है। अप्सन एमै छ 2 भन्ने, त्यही 2 चाहिँ हाम्रो राइट एन्सर होला जस्तो छ। अब नेक्स्टमा जाने हो भने हाम्रो नेक्स्टमा जाउँ है। अब तल दिएको प्रश्नमा दिएका शब्दहरूमा त्यस्तो अक्षरको जोडी कतिवटा छन् जसको बिचमा त्यतिवटै अक्षरहरू छन् जतिवटा अङ्ग्रेजीमा हुनुपर्छ। जस्तो यहाँ फर इक्जाम्पल एफ र ओ हेरौँ। अब एफ र ओ को बिचमा त धेरै छन् होइन। एफ पछि अब G H I J K L M N यति छ होइन। 1 2 3 4 5 6 7 8वटा छ, तर यहाँ त एउटा पनि छैन, 0 छ भनेपछि यो भयो त भएन होइन। त्यसरी यो भएन, यो पनि हुने देखिन्न। एफदेखि हेर्दै जाउँ, एफ र ई पनि देखिन्न, आई हुन सक्छ। एफ र आईको हेरौँ है त। जी एच I यो पनि हुँदैन, एफबाट जी पनि हुँदैन, एन हेर्दा पनि हुँदैन, एफसँग कुनै मिल्दैन। त्यसपछि ओबाट आर ई आई पनि हुँदैन, जी पनि 8 9 10 11 हुँदैन, यो पनि हुँदैन है, योसँग पनि देखिएन। आरबाट हुने एन हुन सक्छ है, आरबाट एन हुन सक्छ। यो 14 15 16 17 18 एउटा आर एन हुँदो रहेछ। आर र एनको बिचमा कतिवटा छन्, यहाँ 3वटा छन् र तपाईँले इङ्ग्लिस अल्फाबेटमा पनि तपाईँले हेर्नुभयो भने एन पछि OPQR हुन्छ, यहाँ पनि तिनवटै हुन्छ। त्यसरी चाहिँ एउटा यो भयो, एउटा भयो हाम्रो हैन। त्यसपछि आर पछि 7 8 9 यो पनि भएन हैन। अर्को आई पछि जे पनि भएन। त्यो एउटा चाहिँ हाम्रो यहाँ देखियो है, एउटा देखियो। अब अरू बाँकी रहेको के छ? अरू छैन हैन। आर पछि हाम्रो एन भयो, त्यसपछि ई पछि ए एउटा यहाँ अर्को पनि छ है, ईबाट जी, यहाँ बिचमा एफ हुन सक्छ, भनेपछि दुईवटा चाहिँ देखिए, यति नै छ है त। यदि कुनै कोड भाषामा यसलाई यसरी लेखिन्छ भने टाइगरलाई कसरी लेखिन्छ भनेको छ। यसको चाहिँ कसरी लेखेको छ त? यसलाई तपाईँले उल्टाएर लेख्नुभयो भने वाई हैन, पहिला पछाडिबाट लेख्नुभयो भने ई केएन हैन, केएन ओएम यसरी हुन्छ। अब यसमा चाहिँ -1 गरेको छ, मा पनि -1, यो के हो -1 -1 -1 -1 नै गरेको छ है। त्यसरी लेखेको रहेछ, यसलाई उल्टाएर लेखेको छ भनेपछि पहिला आरबाट -1 क्यू हुनु पर्यो, डी हुनु पर्यो, एफ हुनु पर्यो, एच हुनु पर्यो, त्यसपछि एस हुनु पर्यो है। QDFHS option be हाम्रो QDFHS QDFHS ए क्युडीबाट सुरु भयो है, यहाँ त एसबाटै सुरु भयो, क्युडीबाट भएको अप्सन ए छ। दैनिक बिहान पोल गुम्बजको छाया ए गोल गुम्बजको छाया चाहिँ 12 कामनामा पर्छ भनेको छ। एउटा गोल गुम्बज छ, एउटा बिहान त छाया सूर्य पूर्व हुन्छ भनेपछि छाया अब कसको गोल गुम्बजको छाया 12 कामनामा पर्नको लागि यो पश्चिममा हुनु पर्यो हैन। छाया जहिले पनि कि पश्चिम र कि पूर्व हुन्छ। अब हामीलाई यहाँ भनेको चाहिँ कहिले छ त बिहान भनेको छ, बिहान सूर्य पूर्वमा हुन्छ भनेपछि छाया पश्चिममा हुन्छ हैन। गोल गुम्बजको छाया पश्चिममा पर्छ र पश्चिमतर्फ 12 कामना भएको हुनाले 12 कामनामा पर्ने भयो र साँझमा 12 कामनाको छाया फेरि गोल गुम्बजमा पर्छ। अब छाया बेलुका छाया सूर्य यता हुन्छ, छाया उता पर्न जान्छ, यही भनेको हो है। 12 कामनाबाट कुन दिशामा गोल गुम्बज छ? 12 कामनाबाट गोल गुम्बज पूर्वमा छ, अप्सन ए। अब यहाँ भनेको छ हाम्रो प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। 6 को 21 भए जस्तै यो कति होला भनेको छ। यो 6 र 21 जोड्नु भयो भने 2 र 7 27 हुन्छ, जुन 3 को किप हो। अब यहाँ 3 मा कति जोड्दा कुनै किप आउँछ? 21 जोड्दा आउँछ, आउँदैन। 31 जोड्दा पनि आउँदैन। 61 जोड्दा आउँछ, 62 63 64 आउँछ। 64 कतिको किप हो? 4 को किप यो आउँछ हैन। यसमा जोड्दा 44 त आउँदैन। सो हाम्रो राइट एन्सर अप्सन सी हुने भयो है त। र यसमा चाहिँ यसको यो भयो जस्तै यसको कुन हुन्छ भनेको हो, यसको चाहिँ क्रस चेन्ज गरेको छ, यसरी चेन्ज गरेर राखेको छ है तपाईँको। अब जस्तो यो तलको यहाँ माथि कालो भएको छ, यहाँ छाया परेको छ, यो तल आएर छैन, यो चाहिँ तलको माथि हुँदा जस्तो त्यस्तै टाइपले गएको छ। यो चाहिँ यो यहाँ आयो कालो भयो, यो माथिको तल आयो कालो भयो, यसरी गरेर अब यो तल र माथि चेन्ज हुँदा यो लाइनमा चाहिँ छाया परेकै हुनु पर्यो है। यो भागमा छाया नपरेका यी तिनवटा हुने देखिएनन्। त्यसपछि अब यो यता चाहिँ छाया परेको हुनु पर्यो, माथि छाया नपरेको हुनु पर्यो यो र यो चेन्ज हुने बेलामा हैन। भनेपछि हाम्रो राइट एन्सर यो हुन सकेन, अप्सन डी भनेर लेखिन्छ है त। समीकरण समाधान गर्न केही चिन्हको समूह बनाउनुहोस् भनेको छ। अब अप्सन एबाट चेक गर्दै जाउँ, यसमा प्लस राखौँ, माइनस राखौँ, त्यसपछि बराबर अप्सन एमा दिएको राखियो। अब 24मा 16 माइनस 18 भनेको छ, 24मा 16 माइनस 18 गर्दा 8 भयो, 24मा प्लस 8 गर्दा 32 हुन्छ, जुन अप्सन ए चेक गर्दा नै मिल्यो। So option A right answer भयो। ओके साथीहरू, कुनै डाउट भयो कमेन्ट गर्नुहोला र ग्रुपमा जोइन गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। See you next video, bye.